स्विमिङ पुलहरू पनि बनिँदै रहेछ हो। सो गुड मर्निङ गाइज, आज चाहिँ हामी कहाँ भन्दा तपाईँको दुधिया जाँदैछ हो। आज चाहिँ हाम्रो काकाको छोराको चाहिँ ब्याप्टिजम छ हो, त्यही भएर हामी यहाँबाट सबै फ्यामिली जाँदैछ। हामी हिजो नै सिलगढी आएको थियो र अनि हाम्रो काकाहरूले चाहिँ हामीलाई पनि बोलाउनु भएको थियो र माथिबाट म, आमा, बाबा आउनुभएको थियो र आज चाहिँ हामी भाइको ब्याप्टिजमको लागि जाँदैछु हो। सो ब्याप्टिजम के कस्तो हुन्छ, कस्तो प्रकारले गर्छु होइन, एकपल्ट म तपाईँहरूलाई पनि त्यो देखाउने कोसिस गर्छु हो। सो गाइज, अब हामी चाहिँ अब पञ्चनदीबाट निस्केको, पञ्चनदीबाट चाहिँ हामी निस्केको अब दुधियापट्टि। सो गाइज, अब चाहिँ हामी दुधियापट्टि छिर्यौँ भर्खर हो। अब यहाँबाट टाइम लाग्छ होला हामीलाई नभनेको पनि तपाईँ। हामी चाहिँ गाडी धुरा पनि आइपुग्यो भर्खर। कस्तो खालको बम्परहरू थेत, अस्ति अरू त्यहाँ त काबु भएको नि म बम्परको त आएको छैन बम्पर, माथि टुप्पैसँग छ हौ बम्पर।
बस्तीतिर त बम्पर राम्रो भाइ।
यो गाउँ बेसी भएर नि, यो गाउँको एरिया भएर चाहिँ यत्तिकै हुन्छ।
बम्पर बनाएको हो त। कोही बेला मान्छे कुद्छ, हिँडिरहन्छ है, त्यो भनेर
ए
गाडी स्पिड हिँड्छ नि त।
सेप। यहाँ
1 किलोमिटर जस्तो अफरोडिङ भेटाउँछ,
ड्राइभरलाई फेरि डम्पिङ बेसी भएर
अब यस्तोमा गाडी आयो भने चाहिँ कता पास दिनु?
त्यसपछि चाहिँ राम्रै छ बाटो।
अलिक यहाँ चाहिँ बाटो अलिक अप्ठ्यारो रहेछ।
अब गाडी पास दिइहाल्छ यस्तोतिर सेपसाप गरिहाल्नुपर्छ, कुना कुनातिर सेप
टाढो जाँदैछ है हामी हल्लिँदै हल्लिँदै अब
पानी मैला मैला छ के हो?
दिइहाल्नु।
पक्का बुढी आइपुग्यौँ अब हो।
दुधे खोला सानो छ त अन्त।
कुद्नै रहेछ, कुद्नु पर्ने रहेछ त कुद्नु नि त।
अलिकति यहाँ चाहिँ माथि खराब जस्तो रहेछ नि त अलिकति बिस्तारो।
यो त पुरा शुद्ध पानी हो बेच्छ
यो बस्ती एरिया होला।
बस्ती एरिया।
यहाँ चाहिँ होमस्टेहरू पनि छ तपाईँको, होमस्टे टेन्टहरू लाएर बस्दा पनि हुन्छ। डम्फेटार अस्ति त यहाँ त पैसा उठाउँदै थियो त, अस्ति हामी उयो कुनै दिन आउँदा त बसेको रहेछ कि, पिकनिकको लागि हो, पैसा उठाउँदै थियो।
पिकनिकको लागि होला, पिकनिक। ए यस्तो बनाएको
त्यो पनि 200 कि 300 माग्दै थियो त, गाडीलाई हौ,
सबैलाई ए
पार्किङ गरेको चाहिँ उठाएको होला हौ।
गाडीलाई बाइकलाई।
पार्किङको लागि होला
यहाँनिर दिएको नि त पैसा मैले,
यहाँ।
यहाँनिर यहाँको दोकानबाट आएको थियो, यहाँ दिएको थियो भाइलाई मैले पैसा
ए
आमामा कस्तो भइसक्यो
200 250 कि कति दियो, 300 काटेको।
यो
निकै भएपछि तपाईँसँग नआएको है।
फिसिङ आइसलाई देखाउनुपर्छ, चम्किहाल्छ।
म त कति भयो बिहा गरेको, बिहा भएको है 20 वर्ष जस्तो भयो त्यसरी।
गाइज, अब हामी चाहिँ यहाँ आइपुग्यौँ तपाईँको यो डम्फेटार आइपुग्यौँ। अब जहाँ चाहिँ आज हाम्रो काकाको छोराको ब्याप्टिजम हुन्छ हो। ब्याप्टिजम चाहिँ यो तौडे खोलामा हुन्छ। त्यहाँदेखि आज चाहिँ हाम्रो चर्चहरूको त सबै आएको रहेछ हो। सो एकपल्ट यहाँभित्र हेरौँ न के रहेछ हो। यहाँ सबै अरेन्जमेन्टहरू यहाँ गरेको रहेछ नि त। हुन्छ, thank you. अनि एरेन्जमेन्ट तपाईँको यहाँ सबै रहेछ, तपाईँको खानपिनदेखि लिएर होइन सबै गरिदिएको रहेछ। यहाँ चाहिँ प्रायः तपाईँको चर्चकोहरू सबै आएको नै रहेछ हो। चर्च भने फ्यामिली भनौँ न, सबै घर त अब खानपिन पनि चट्टै गरिदिएको रहेछ हो। बाबा पनि आएको छ। यहाँ चाहिँ तपाईँको यो यहाँ सधैँ स्प्राइट छ त भित्र। अन्त
है एउटा स्प्राइट ल्याइदिनु नि हौ।
यो तपाईँको यो के हो, यो होमस्टे हो के हो यो? होइन होमस्टे हो, रेजोर्ट है। अहिले यो कम्प्लिट चाहिँ नभइरहेछ, तर यो चाहिँ तपाईँको यहाँ सबै उयो गरेको रहेछ, यहाँ डल्लै भनेको रहेछ कि सबै बुकिङ नै गरिसकेको रहेछ पहिला अगाडि नै। पार्किङ पनि राम्रो रहेछ यहाँनिर। अनि तपाईँहरूलाई म यहाँको देखाइदिन्छु। यो रिजोर्ट रहेछ तपाईँको, ठुलो रहेछ, स्विमिङ पुलहरू पनि बनिँदै रहेछ हो। यहाँ जानुपर्छ पौडी खेल्नु, यहाँ दिँदैन गएर जो हामी पौडी खेल्नु पनि यस्तो दामी छैन आमामामा
जो हामी पौडी खेल्नु। अविनाश नाना।
टक्कै। अब यहाँ चाहिँ हामी एकछिन गएर स्विमिङ गर्ने हो।
चाहिँ तपाईँको यो बिहान अलिकति ब्रेकफास्टको लागि चलाउँदैछ हो, रमझम हुँदैछ। काका चाहिँ उहाँ हुनुहुन्छ। ल हेर्दै आउनुहोस् है।
आजको दिन प्रभु, आज यही अभिषेक, यही प्रभु आज तपाईँ परमेश्वरले राख्नुभएको कुरोहरू पुरा हुन सकेको होस्। धन्यवाद। सम्पूर्ण सेवालाई हामी तपाईँको हातमा समर्पण गर्दै माग्छौँ मुक्तिदाता येशू प्रभुको नाउँमा, आमेन।
I, Ezra Chhetri, am writing to you to express my heartfelt desire to undergo the baptism ceremony as a public declaration and affirmation of my faith and commitment to Jesus Christ. Being born into a Christian family, I have been nurtured in the faith from a young age, surrounded by teachings that have shaped my understanding of God's love and grace. Through prayer, scripture, and guidance of my church, community, and family, I have grown in my knowledge and understanding of God and have come to recognize Jesus as my Lord and Savior. His presence in my life has been my source of strength and wisdom, and I have come to personally embrace His teachings as the foundation of my faith, inspiring me to live according to His will and share His love for others. Thus, I seek to be baptized in the name of the Father, Son, and the Holy Spirit, in obedience to God's commandment, following the example set by Jesus Himself. I wish to be cleansed of my sins and begin a renewed life in Jesus Christ, whose sacrifice has freed me from the burden of sin and offered me redemption. With this public declaration in the presence of my church, family, friends, and God, I surrender myself to His will and embrace the journey of faith, walking in the light of His love and righteousness. Amen.
Amen. परमेश्वरले God bless you. आफ्नो छिमेकीहरूको अगाडि उभिनु छ। र यसै कारणले गर्दाखेरि बाइबललाई साक्षी राख्दै पिता, पुत्र, पवित्र आत्मा साथै मण्डलीका सम्पूर्ण अगुवाहरूलाई साक्षी राख्दै आफ्नो प्यारेन्ट्स अभिभावकहरूलाई पनि साक्षी राख्दै म तपाईँहरूलाई यो प्रश्न अथवा यो करार गरिराखेको छु। परमेश्वर बाहेक कुनै पनि परमेश्वरको स्वरूपमा बनाएको कुनै पनि आइडलहरूलाई है म कहिले पनि दण्डवत गर्ने छुइनँ भनिकन तपाईँहरू प्रतिज्ञा गर्नुहुन्छ। भाइ एजरा।
आज ए ब्याप्टिजम लिनेहरू चाहिँ आउँदै रहेछ, अहिले नै डुबाइदिने है।
हामी घर। यहाँ चाहिँ हाम्रो भाइको ब्याप्टिजम हुनु लागेको छ अब हो।
काकाको छोराको ब्याप्टिजम हुँदैछ आज।
हामी आजको यस प्रभु भोजमा जान लागेका छौँ पिता। यो तपाईँले हामीलाई आउनुभएको यो विधिलाई प्रभु हामी गर्न लागेको छौँ पिता परमेश्वर बुवा। यस प्रभु भोजलाई तपाईँ परमेश्वरले छोइदिनुहोस् अनि प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिनुहोस् दिन्छु पिता। यस सबै कुराबाट तपाईँ परमेश्वरलाई म महिमा तपाईँलाई दिँदै बिन्ती प्रार्थना माग्छु तपाईँको जीवन पवित्र।
र तपाईँ जति पनि प्रभु हुनुहुन्छ यहाँ तपाईँ आउन सक्नुहुन्छ। पहिला हाम्रो दुईजना भाइहरूलाई।
एकदम बधाई सहित सायद चुनौतीको कुराहरू आउला, तर परमेश्वर चाहिँ तिमीहरूको साथमा हुनुहुन्छ र विजय चाहिँ ख्रिस्टमा छ। जति पनि प्रतिज्ञा गरेका कुराहरूमा चाहिँ हिँड्नको निम्ति अझ हामी प्रार्थनामा लागि पर्नेछौँ र तपाईँ सबैले ताली बजाइदिनुहोस् ल। र यो उपहार सानो छ तर मूल्यवान छ। यसमा मण्डलीको केही चिन्हहरू छ। छोरा हो, जहीँ गयो जहीँ धेरै जग्गा जानुपर्छ, यो कुरोले चाहिँ मण्डलीको सम्झना दिलाउँछ र यसै कारण यो सानो उपहार हामी एकदमै खुसी अनि धन्यवाद अनि शुभकामना सहित हाम्रो छोरालाई हामी दिन चाहन्छौँ। ताली बजाइदिनुहोस्। ल, खोलेर देखाउनु इच्छा लाग्यो भने तपाईँले खोलेर पनि देखाउन सक्नुहुन्छ। के छ, सानो छ तर मूल्यवान कुरो छ। लु छिटो छिटो खोल्नु है। त्यहाँ बाइबल पद पनि के लेखेको छ? सानो छ, मूल्यवान छ, तर Praise the Lord. त्यहाँनिर के लेखेको छ पढिदिउँ त।
दोस्रो कोरिन्थी 5:17, Therefore, if anyone is in Christ, he is a new creation.
Amen.
Much love with prayer for Eliakim family on 3rd May 2025.
Praise the Lord.
यो मान्दैन मन यो मान्दैन येशूको निम्ति नगाएसम्म मन यो मान्दैन, मन यो मान्दैन, दिल यो मान्दैन येशूको निम्ति नगाएसम्म दिल यो मान्दैन।
गाइस आज चाहिँ अब यहाँनिर भाइको ब्याप्टिजम पनि भयो हो। अब चाहिँ हामी यहाँबाट छुट्टिने, यहाँबाट निस्किने, खानापिना पनि भइसक्यो अब चाहिँ हो। अब चाहिँ यहाँबाट हामी घरतर्फ लाग्ने है गाइस।